हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि हामी यो समयमा चाहिँ परमेश्वरको वचनलाई हेर्नेछौँ। अनि तपाईँहरू सबैजनाले अनि मत्तीको पुस्तकलाई पल्टाउन सक्नुहुनेछ। सबैजनाले मत्तीको पुस्तक 15 अध्यायको 1 देखि 20 सम्म पल्टाउन सक्नुहुनेछ। सबैजनाले पाउनुभयो? मत्तीको पुस्तक 15 अध्यायको 1 देखि 20 सम्म हामी हेर्नेछौँ। अनि यहाँ मत्तीको पुस्तकको परिचयको बारेमा भन्नुपर्दाखेरि चाहिँ मत्तीको पुस्तक हामी सबैजनालाई थाहा छ कि येशूका 12 जना चेलाहरूमध्ये मत्ती नाउँ भएको एकजना चेलाले चाहिँ उसले आफै चाहिँ लेखेको हो। अनि यो चाहिँ विशेष गरेर प्राचीन यहुदीहरूलाई चाहिँ लेखिएको भनेर हामी थाहा पाउन सक्छौँ मत्तीको परिचय हेऱ्यो भने। अनि मत्तीको पुस्तक चाहिँ किन लेखिएको त भन्दाखेरि यसको विशेष मुख्य उद्देश्य चाहिँ पुरानो करारका जुन अगमबानी रहेको छ अनि त्यो अगमबानीहरू चाहिँ येशूको जीवनमा चाहिँ कसरी पुरा भयो त भन्ने चाहिँ यो मत्तीको पुस्तकको मुख्य उद्देश्य रहेको छ। अनि हामी थाहा पाउन सक्छौँ कि यो मत्तीको पुस्तकको यो 15 अध्यायको 1 देखि 20 सम्म हामी हेर्छौँ भने यो चाहिँ वर्णनात्मक रूपमा चाहिँ लेखिएको छ। अनि यहाँ चाहिँ 15 अध्यायमा चाहिँ शुद्ध र अशुद्ध भनेर यसको शीर्षक रहेको छ भने मैले चाहिँ यसको शीर्षक चाहिँ हाम्रो हृदयको शुद्धता भनेर राखेको छु। यो 1 देखि 20 सम्म रहेको कारणले चाहिँ म यसलाई एकैचोटि पढ्न चाहन्न र यो पुस्तक यो 1 देखि 20 अध्यायलाई 20 सम्मको पदहरूलाई चाहिँ हामी 5वटा बुँदामा हेर्नेछौँ। अनि पहिलो बुँदा रहेको छ फरिसी र शास्त्रीहरू जस्तो बाहिरी रूपमा अर्थात् शरीरको शुद्धतामा होइन तर आफ्नो भित्री हृदयमा चाहिँ शुद्ध हुनुपर्ने कुरा है। अनि यो चाहिँ पहिलो बुँदा रहेको छ। अनि जसरी चाहिँ अनि शास्त्री र फरिसीहरू कस्तो थिए त भन्ने कुरा चाहिँ हामी सबैजनालाई थाहा छ कि शास्त्री र फरिसीहरू है। अनि फरिसीहरू चाहिँ सभाघरका शासकहरू, अनि उनीहरू चाहिँ कस्तो थिए भन्दाखेरि अनि सभाघरका शासकहरू उनीहरूले चाहिँ सभाघरमा सिकाउने गर्थे। अनि शास्त्रीहरू चाहिँ कस्तो थिए भने अनि व्यवस्थाको कुराहरूलाई चाहिँ अरूलाई सिकाउने, अनि व्यवस्थाको कुराहरूलाई अध्ययन गर्ने, व्याख्या गर्ने, अनि जति पनि व्यवस्थाहरू रहेको छ अनि त्यसबाट चाहिँ अरूहरूलाई शिक्षा दिने कुराहरू रहेको छ, हामी यसबाट पाउन सक्छौँ। अनि जसरी चाहिँ अनि यहाँ चाहिँ एउटा घटना रहेको छ अनि शुद्ध र अशुद्ध भन्ने यहाँ चाहिँ सम्बन्धमा अनि सबैजनाले हेर्न सक्नुहुनेछ। मत्ती 15 को 1 मा यसरी लेखिएको छ, यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशू कहाँ आए र भने, तपाईँका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्छन्? किनकि तिनीहरू खाना अघि आफ्ना हात धुँदैनन्। यहाँ चाहिँ जब चाहिँ अनि येशू ख्रीष्ट र आफ्ना चेलाहरू चाहिँ यो चाहिँ गेनेसरेतमा भएको घटना हो। अनि यो चाहिँ यर्दन नदीभन्दा चाहिँ अलि माथि रहेको छ। अनि हामी थाहा पाउन सक्छौँ कि जब चाहिँ येशू ख्रीष्ट र येशू ख्रीष्टका चेलाहरू चाहिँ जब त्यहाँ हुनुहुन्थ्यो अनि त्यो बेला चाहिँ यरूशलेमबाट चाहिँ फरिसी र शास्त्रीहरू आएर चाहिँ अनि येशूलाई प्रश्न गर्छन्। अनि के भन्छन् त उनीहरूले भन्दाखेरि, तपाईँका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्दछन्? किनकि तिनीहरू खाना अघि आफ्ना हात धुँदैनन्। यो प्रश्न चाहिँ येशू ख्रीष्टलाई यरूशलेमबाट आएका फरिसी र शास्त्रीहरूले गरेका हुन्। किनकि शास्त्री र फरिसीहरू कस्ता व्यक्तिहरू थिए भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ कि उनीहरू चाहिँ अनि उनीहरूले चाहिँ पुर्खाहरूको है यहुदी धर्मशास्त्रको कुराहरूलाई चाहिँ उनीहरूले पालना गर्थे, व्यवस्था चाहिँ उनीहरूले पालना गर्थे। अनि त्यही भएर शास्त्री र फरिसीहरू यहाँ आएर भन्दछन्। अनि त्यसको जवाफमा चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ कि तिमीहरू पनि किन आफ्ना परम्पराको खातिर परमेश्वरका आज्ञा भङ्ग गर्दछौ? किनभने परमेश्वरले भन्नुभएको छ, आफ्ना बुबा र आमाको आदर गर र बुबा वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ। यो मारिनुपर्ने कुराहरू है। अनि यो चाहिँ हामी यहुदी धर्मशास्त्र अथवा पुरानो करारलाई चाहिँ हामी हेर्छौँ भने अनि जसले चाहिँ आमा बुवाको विरुद्धमा बोल्दछ अनि त्यसलाई चाहिँ मार्नुपर्ने कुरा है, ढुङ्गाले हेरेर मारिनुपर्छ भन्ने यस्ता कुराहरू हामी पाउन सक्छौँ। अनि अनि शास्त्री र फरिसीहरू चाहिँ कस्ता थिए भन्ने सम्बन्धमा चाहिँ अनि यसको बारेमा चाहिँ हामी पाउन सक्छौँ कि मत्ती 23:13देखि 26 पदमा हामी यसमा पाउन सक्छौँ कि तिनीहरू चाहिँ जस्तै होइन थाल र कचौराको चाहिँ बाहिरपट्टि माझ्ने, अनि तिनीहरूले चाहिँ भित्री हाम्रो हृदयको शुद्धतालाई ध्यान दिने होइन, तर उनीहरूले चाहिँ बाहिरी रूपमा बाहिरी कुराहरूलाई चाहिँ उनीहरूले ज्यादा फोकस गर्ने गर्थे, बाहिर देखावटी गर्थे नि त शास्त्री र फरिसीहरू। अनि यसकारण चाहिँ अनि यो प्रश्नहरू पनि अनि येशू ख्रीष्टसँग चाहिँ अनि शास्त्री र फरिसीहरूले सोध्ने गर्दछन्। अनि हामी पुरानो करारमा हेर्छौँ भने यहुदी धर्मशास्त्रमा अनि प्रस्थान 20:12 अध्यायमा चाहिँ सरी प्रस्थान 20:12 चाहिँ आफ्ना आमा र बुबाको आदर गर भनेर लेखेको छ। अनि त्यही भएर अनि त्यो शास्त्री र फरिसीहरूले सोधेको जुन प्रश्न रहेको छ अनि त्यो प्रश्नको एन्सरमा चाहिँ उत्तरमा चाहिँ प्रभु येशू ख्रीष्टको जवाफ चाहिँ के रहेको छ भन्दाखेरि है, तिमीहरू पनि किन आफ्ना परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ, त्यस्तो भनेर सोधेको छ है। अनि जति पनि उनीहरूले शास्त्री र फरिसीहरूले यहुदीहरूले जुन विधि विधानहरू, रीतिरिवाजहरू होइन, चालचलनहरू उनीहरूले मान्थे, अनि तिनीहरू चाहिँ लिखित रूपमा मात्र नभएर उनीहरूले चाहिँ मौखिक रूपमा पनि आफैले पनि बनाएका थिए। अनि यसकारण चाहिँ जति पनि परमेश्वरले उनीहरूलाई चाहिँ विधि विधानहरू दिनुभएको थियो है, हामी प्रस्थानको पुस्तक 20 अध्यायमा हेर्छौँ भने त्यहाँ चाहिँ हामी 10 आज्ञालाई हामी पाउन सक्छौँ। अनि त्यसमा चाहिँ अनि 10वटा आज्ञा रहेको छ, 10 आज्ञा। अनि त्यसको 20:12 चाहिँ आफ्ना आमा बुवाको आदर गर भन्ने कुरामा चाहिँ अनि यहाँ येशू ख्रीष्टले यो कुरालाई पनि जोड दिनुहुन्छ। अनि तिमीहरू पनि किन आफ्ना परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ? किन भन्दाखेरि तिनीहरूले चाहिँ बाहिरी कुरामा है, देखावटी रूपमा चाहिँ अनि मानिसहरूको अगाडि चाहिँ धार्मिक बन्ने के है, त्यस्तो कुराहरू चाहिँ उनीहरूले गर्ने गर्थे। अनि त्यही भएर अनि शास्त्री र फरिसीहरू कस्ता थिए भन्दाखेरि उनीहरूले चाहिँ आफ्ना आमा बुवाप्रति उनीहरूको जुन जिम्मेवारी थियो अनि त्यो कुरालाई त्योबाट चाहिँ वञ्चित हुनको लागि, त्यसबाट छुटकारा पाउनको लागि चाहिँ उनीहरूले चाहिँ एउटा आफैले मौखिक नियम अथवा रीति चाहिँ उनीहरूले बनाएको थियो, जुन चाहिँ वृद्ध भएको आमा बुवालाई चाहिँ उनीहरूले जुन छोराछोरी भएको नाताले गर्नुपर्ने कर्तव्य थियो अनि त्यो चाहिँ उनीहरूले गर्न चाहँदैन थिए। जस्तै आमा बुवालाई आर्थिक होइन सहायता चाहियो भने जब उनीहरूले त्योबाट चाहिँ वञ्चित हुनको लागि एउटा मौखिक नियम बनाएको थियो। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि जब आमा बुवालाई आर्थिक सहयोग अथवा होइन त्यो कुराहरू चाहिने हुन्थ्यो, उनीहरूले माग्थे। अनि तिनीहरूले चाहिँ के भन्थे भने चाहिँ अनि मसँग थियो तपाईँलाई दिनुपर्ने, मैले जुन अथवा खर्च भनौँ न पैसा थियो त्यो म तपाईँलाई दिन्थेँ, तर मैले त्यो परमेश्वरमा चढाइसकेँ भनेर टारिदिन्थे है, अब म तपाईँलाई त्यो दिन सक्दिनँ भनेर भन्थे। अनि त्यस्तो भन्थे उनीहरूले चाहिँ। अनि त्यसबाट चाहिँ तिनीहरू चाहिँ त्यो बोलेर चाहिँ उनीहरू चाहिँ अनि त्यो कुराबाट छुटकारा पाउँथे। हामी त्यसै गरी दोस्रो बुँदामा जानेछौँ। अनि दोस्रो बुँदा चाहिँ परमेश्वरको आज्ञा नतोडी कसैको विरुद्धमा दुष्ट कुरा नबोल्ने र परमेश्वरको वचनलाई चाहिँ मूल्यवान ठान्ने। शास्त्री र फरिसीहरूले चाहिँ परमेश्वरको वचनलाई होइन तर आफ्नै कुरामा जसले जुन चाहिँ उनीहरूले आफ्नै मौखिक रूपमा नियमहरू विधि विधानहरू बनाएको थियो अनि त्यो कुरालाई चाहिँ उनीहरूले परमेश्वरले भन्दा अनि धेरै महत्त्वपूर्ण ठान्थे अनि मूल्यवान ठान्थे। अनि आफ्नो परम्पराको खातिर जुन पुर्खाहरूदेखि चल्दै आएको जुन परम्परा रीतिरिवाजहरू धार्मिक विधि विधानहरू उनीहरूले पालना गर्थे अनि त्यसको खातिर चाहिँ परमेश्वरलाई चाहिँ उनीहरूले परमेश्वरको जुन वचन रहेको छ अनि उहाँको विधि विधानहरूलाई चाहिँ अनि उनीहरूले चाहिँ भुलेको थियो। अनि हामी 7देखि 9सम्म हेर्छौँ भने यहाँ 7 मात्रै भएर यहाँ यशैयाको पुस्तकमा भएको जुन अगम भएको कुरा हो यो चाहिँ। अनि ढोङ्गी हो, यशैयाले तिमीहरूका विषयमा ठिकै अगमबानी बोले, यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। यो चाहिँ यशैयाको पुस्तक 29:13 पदमा भएको अनि कुरा चाहिँ यहाँ येशू ख्रीष्टले फेरि पनि भन्नुहुँदछ, ओठले मात्र आदर गर्छन्, बाहिरी रूपमा चाहिँ होइन, ओठले आदर गर्ने अनि परमेश्वरप्रतिको उपासना त्यो चाहिँ व्यर्थ हो अरे है। अनि यहाँ भनिएको छ त्यही भएर व्यर्थमा मेरो उपासना गर्छन् तर तिनीहरूको शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्।
अनि कतिपय हामी पनि हैन, जब परमेश्वरको उपस्थितिमा हामी जाँदै हुन्छौँ अनि हामी आराधना गर्दै गर्ने बेलामा अनि परमेश्वरसँग चाहिँ हामी सम्बन्धमा रहने बेलामा चाहिँ हामी कहिलेकाहीँ चाहिँ हैन, हाम्रो शरीर त यहाँ हुन्छ हैन, हाम्रो मुखले चाहिँ परमेश्वरको महिमा गरिरहेको हुन्छ, तर हाम्रो हृदय चाहिँ कहिलेकाहीँ चाहिँ हैन कहाँ कहाँ पुगिरहेको हुन्छ हैन, हाम्रो हृदय चाहिँ परमेश्वरदेखि टाढा भइरहेको हुन्छ। अनि त्यसै गरी नै शास्त्री र फरिसीहरू पनि अनि त्यस्तै थिए, किनकि उनीहरू त सभाघरहरूमा लामो लामो लबेदा लगाएर देखावटी रूपमा मात्रै हैन, अनि तिनीहरू ओठले मात्रै अनि परमेश्वरको आराधना गर्ने कुराहरू गर्दछन् र उनीहरूको हृदय चाहिँ परमेश्वरबाट टाढा रहेको कुरा हामी पाउँदछौँ। अनि हामी त्यसै गरी तेस्रो बुँदामा जानेछौँ। खानेकुराले होइन, तर वास्तविक शुद्धता चाहिँ हाम्रो हृदयको हुनुपर्छ। लुका 6:39 पनि यसको बारेमा भनिएको छ। जुन कुरा हामी खानेकुराहरू खान्छौँ नि, त्यो कुरालाई चाहिँ हामीले अशुद्ध पार्दैन कि। अनि फरिसी र यहुदी शास्त्रीहरूले चाहिँ तपाईँका चेलाहरूले त खाना खान अघि आफ्ना हातहरू धुँदैनन् भनेर, हात धुने कुरा है, तिनीहरूले चाहिँ आफैले बनाएको नियम भएको कारणले चाहिँ उनीहरूले चाहिँ जब त्यो विधि विधान पुरा गर्थे, तिनीहरू भित्री रूपमा हेर्दैन थियो, उनीहरूले बाहिरी रूपमा है, सधैँ बाहिरी रूपमा मात्रै हेर्ने गर्थ्यो। अनि यसकारण चाहिँ तिनीहरूले भन्दछन् खाना खान अघि हात धुने कुराहरू। अनि जस्तै हामी पुरानो करारमा पुरानो नियमहरूमा हेर्छौँ भने अनि विभिन्न व्यवस्थामा चाहिँ शुद्ध हुनुपर्ने कुरा, जब उनीहरू बजार गएर आयो भने आएर नुहाउनु पर्ने कुरा हैन, कपडा फेर्नुपर्ने कुरा, अनि यस्तै शुद्ध हुनको लागि चाहिँ धेरै कुराहरू उनीहरूले गर्थे, धेरै शुद्ध हुने कुराहरू हैन। अनि धेरै शुद्धिकरणको कुराहरू चाहिँ हामी पुरानो करारमा पाउन सक्छौँ, गन्तीतिर है, हामी यस लेवीतिर हामी पाउन सक्छौँ। अनि त्यसै गरी नै यहुदी धर्मशास्त्र भनेर पुरानो करारलाई चिनिएको भएर चाहिँ अनि शास्त्री र फरिसीहरूले पनि त्यही यहुदी धर्मशास्त्र है, उनीहरूले त्यो अनुसार पालना गर्ने कारणले चाहिँ उनीहरूले चाहिँ भित्री आफ्नो हृदयमा भएको कुराहरू है, अनि त्यो चाहिँ भित्री हृदयमा भएको कुराहरूलाई चाहिँ उनीहरूले वास्ता गर्दैनथ्यो, तर उनीहरूले चाहिँ धार्मिक विधि विधान मात्रै हेर्ने गर्थ्यो। अनि त्यसकारण चाहिँ उनीहरूले हात धुने कुराहरू चाहिँ लिएको हामीले पाउँदछौँ। परमेश्वरको वचनदेखि चाहिँ उनीहरू टर्केको कुरा हामी पाउँदछौँ। हामी सबैजनाले पहिलो तिमोथीको पुस्तक 4:4 देखि 5 ले बताउन सक्नुहुनेछ। हामी पल्टाउनेछौँ। पहिलो तिमोथीको पुस्तक 4:4 हामी 4 देखि 5 ले हेर्नेछौँ। 4को हामी 4 र 5 हेर्नेछौँ। 4मा यसरी भनेको छ, र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। फरिसी र के अरे शास्त्रीहरूले चाहिँ यो कुरालाई उनीहरूले बुझेको थिएन, किनकि उनीहरूको त बाहिरी है देखिने कुरामा मात्र फोकस थियो नि। अनि त्यही भएर चाहिँ उनीहरूले चाहिँ भित्री कुरालाई चाहिँ, जस्तै भित्री कुरा भनेको हाम्रो हृदयको कुरा है, हाम्रो हृदयले कस्तो विचारहरू गर्छौँ अनि हामीले गर्ने व्यवहारहरू, हाम्रो भावनाहरू है, अनि त्योहरू सबै चाहिँ त्यसमा पर्दछ। अनि त्यही भएर तिमोथीको पुस्तकमा पनि अनि भनिएको छ, सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्, तिमी चाहिँ दरिला हौ, झुटो शिक्षातिर नलाग भनेर यहाँ भनिएको छ। अनि प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। यो कुरालाई शास्त्री र फरिसीहरूले बुझेको थिएन। अनि उनीहरू चाहिँ सधैँभरि होइन अरूको अगाडि चाहिँ देखावटी रूपमा मात्र हुने, तर उनीहरूभित्र चाहिँ विभिन्न दुष्ट कुराहरू होइन, विभिन्न नराम्रा कुराहरू जस्तै सोचबाट नै धेरै कुराहरू हामी पाउन सक्छौँ। अनि त्यसै कारणले चाहिँ अनि शास्त्री र फरिसीहरू जस्तो चाहिँ आज के तपाईँ र म पनि त्यस्तो छौँ त? हामीले बुझ्नुपर्ने कुरा चाहिँ अनि त्यो रहेको छ। अनि त्यसै गरी हामी चौथो बुँदामा जानेछौँ। चौथो बुँदा रहेको छ, हाम्रो मुखभित्र पस्ने कुरामा भन्दा मुखबाट बाहिर निस्कने कुरामा हामी होसियार हुनुपर्छ। जब हामी खानेकुराहरू खान्छौँ नि, त्यो खानेकुराले चाहिँ हामीलाई अशुद्ध पार्दैन। अनि यो कुरामा चाहिँ विश्वास, के कुरामा चाहिँ शास्त्री र फरिसीहरू विश्वास गर्थे भने किनकि उनीहरूले धेरै शुद्ध कुराहरू, शुद्ध हुने कुराहरूमा ध्यान दिन्थे अनि उनीहरूले त्यो विधि विधानहरूमा पालना गर्थे नि त। अनि त्यसै कारणले चाहिँ उनीहरूले चाहिँ भित्री कुरा कहिले पनि हेर्दैन थियो। आफूले आफू कस्तो छु भित्री रूपमा हैन, त्यो कुराहरूलाई चाहिँ उनीहरूले बुझेको थिएन र उनीहरूले चाहिँ उनीहरूको प्राथमिकता नै, फोकस नै तिनीहरूको शुद्ध हुने कुरामा हुन्थ्यो। अनि जस्तै हामी 10, 11 अनि यो पदतिर हामी हेर्छौँ भने चाहिँ यहाँ भनेको छ, उहाँले 10मा भनेको छ, उहाँले मानिसहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, सुन र बुझ, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ। मुखभित्र पस्ने कुरा चाहिँ खानेकुरा है। अनि खानेकुरा जति पनि हामी खानेकुरा खान्छौँ नि, त्यो चाहिँ परमेश्वरले पवित्र तुल्याउनु भएको हुन्छ है। अनि खानेकुराको विषयमा चाहिँ अनि गलाती 5:21 पनि हामी त्यो कुराहरू पाउन सक्छौँ। खानेकुराले चाहिँ कुनै पनि हामीलाई चाहिँ हैन अशुद्ध पार्ने हुँदैन। अनि अशुद्ध चाहिँ जसले पार्छ कि जस्तै हैन हृदयबाट निस्कने हाम्रो बोलीहरू हैन, अनि त्यो कुराले चाहिँ अनि मानिसलाई चाहिँ अशुद्ध पार्छ भनेर लेखेको छ। अनि त्यसपछि चेलाहरू आएर उहाँलाई भने, के तपाईँलाई थाहा छ फरिसीहरू तपाईँका कुरा सुनेर चिडिएका छन्? तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ, तिनीहरूलाई छोडिदियो, ती अन्ध अगुवाहरू हुन् जसले अन्धालाई डोर्यायो भने ती दुवै खाल्डामा पर्छन्। यहाँ चाहिँ येशू ख्रीष्टले अन्धाहरू भनेर चाहिँ शास्त्री र फरिसीहरूलाई भन्नुभएको छ। अनि शास्त्री र फरिसीहरू उनीहरूले चाहिँ अन्ध चाहिँ किन भनेको भन्दाखेरि तिनीहरू शारीरिक रूपमा चाहिँ अन्ध थिएन, तर उनीहरूको आत्मिक आँखा चाहिँ खुलेको थिएन। अनि यसै कारण चाहिँ येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ कि उनीहरू चाहिँ आत्मिक रूपमा चाहिँ अन्धा थिए भनेर। परमेश्वरबाट उनीहरू तर्केको कारणले चाहिँ उनीहरूलाई आत्मिक रूपमा अन्धा भनेको छ। अनि अन्धाले अन्धालाई डोर्यायो भने साँच्चै नै खाल्डोमा परिन्छ नि त। त्यही भएर येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूलाई भन्नुहुन्छ कि त्यो अन्ध अगुवाहरूदेखि सचेत रहो र त्यो अन्ध अगुवाहरूदेखि चाहिँ टाढा बस भन्ने कुराहरू भन्नुभएको छ आफ्ना चेलाहरूलाई। किनकि उनीहरूले चाहिँ बाहिरी कुरामा मात्र फोकस गर्थे, परमेश्वरको वचनलाई चाहिँ उनीहरूले मूल्यवान ठान्दैनथे। अनि यसकारण चाहिँ अनि येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई चाहिँ त्यो शास्त्री र फरिसीहरूदेखि सतर्क रहनलाई भन्नुभएको छ। अनि खानेकुराले यदि हामीलाई शुद्ध पार्दैन भने हामीलाई कस्तो कुराले चाहिँ शुद्ध पार्दछ त? हामी त्यो हेर्नेछौँ। गलाती 5:21 हामी सबैजनाले पल्टाउनेछौँ। गलाती 5:21। सबैजनाले पाउनुभयो? गलाती 5:21 यसरी लेखिएको छ, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। अनि 20मा अनि 19मा हामी त्यसरी हेर्छौँ भने चाहिँ मूर्ति पूजाहरू, तन्त्र मन्त्र गर्नेहरू होइन, दुश्मनी अनि झैँ झगडा, ईर्ष्या, क्रोध, रिस, स्वार्थीपन, फुट, गुटबन्दी आदि इत्यादि कुराहरूले चाहिँ मानिसले शुद्ध पार्ने रहेछ। जुन खानेकुराहरू को विषयमा यो 15 अध्यायमा, मत्ती 15 अध्यायमा जुन शास्त्री र फरिसीहरूले गरेको कुराहरू छ त्यो चाहिँ खानेकुराको विषयमा विशेष गरी है। अनि हामी चाहिँ यो बुझ्नु पर्दछ कि जुन पनि खानेकुरा हामी खान्छौँ नि त्यो कुराले चाहिँ हामीलाई अशुद्ध पार्दैन। हामी खान्छौँ अनि त्यो खाएर सकिन्छ, तर हाम्रो हृदयमा चाहिँ जस्तै अनि भर्खरै हामीले हेऱ्यौँ व्यभिचारका कुराहरू, अपवित्रता, लम्पटपना, मूर्ति पूजाहरू, तन्त्र मन्त्र है, अनि स्वार्थीपन आदि इत्यादिले चाहिँ जस्तै हामीमा पनि होइन यस्तो कुराहरू हुन सक्छ। अनि यी कुराहरूले चाहिँ हाम्रो हृदयले चाहिँ शुद्ध पार्दैन है। अनि हामीले बुझ्नुपर्ने कुराहरू के तपाईँ र ममा पनि आज यी कुराहरू छन् भने परमेश्वरलाई चाहिँ यो कुराले चाहिँ प्रसन्न तुल्याउन सक्दैन। यो चाहिँ सबै पापमय स्वभावमा पर्ने कुराहरू हो। अनि यसकारण हामीले बुझ्नुपर्छ कि आज हामीले हाम्रो हृदयमा चाहिँ कस्तो कुराहरू रहेको छ।
र त्यो कुराले चाहिँ परमेश्वरले प्रसन्न पारिरहेको छ कि छैन, हाम्रो हृदयको शुद्धता चाहिँ कस्तो छ र कतिको सम्मको छ, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अनि हामी यो समयमा अन्तिम आजको पोइन्टलाई हेर्न चाहन्छौँ। अनि अन्तिम पाँचौँ पोइन्ट चाहिँ यस प्रकारको रहेको छ, शास्त्री र फरिसीहरू जस्तो नभई आफ्नो हृदयलाई शुद्ध र परमेश्वरमा चाहिँ ग्रहणयोग्य बनाउने। जस्तै अशुद्ध बनाउने, हृदयले अशुद्ध भएर बनाउने कुराहरूले परमेश्वरले प्रसन्न तुल्याउन सक्दैन। परमेश्वरमा चाहिँ यस्ता हृदयहरू भएका व्यक्तिहरू चाहिँ है ग्रहणयोग्य हुँदैन। यसकारण चाहिँ परमेश्वरमा ग्रहणयोग्य हृदय चाहिँ हामीमा हुनुपर्छ। अनि जस्तै हामी इक्जाम्पलको रूपमा हामी पुरानो करारको पहिलो शमूएलको पुस्तक 16:7 पनि हेर्न सक्छौँ। हामी त्यहाँ हेऱ्यौँ भने चाहिँ हामीले साउललाई पाउन सक्छौँ है। अनि जब चाहिँ साउललाई राजा बनाउनलाई चाहिँ शमूएल अनि अरू व्यक्तिहरू पनि आएको थियो। अनि शमूएलले चाहिँ अनि त्यहाँ चाहिँ हामी पाउन सक्छौँ कि राजा बनाउने कुराहरूमा है परमेश्वरले चाहिँ त्यहाँ लेखेको छ कि परमेश्वरले चाहिँ हामीले जसरी रूप हेरेर होइन, अनि बाहिरी बनावटहरू स्वरूपहरू हेरेर हामी कुरा गर्छौँ भने परमेश्वरले चाहिँ बाहिरी स्वरूपलाई, बाहिरी रूपमा जस्तोसुकै सुन्दरता भए तापनि परमेश्वरले चाहिँ हाम्रो भित्री हृदयलाई चाहिँ चाहनुहुन्छ है। भित्री हृदयले हेरेर चाहिँ परमेश्वरले जाँच्नुहुन्छ। हामी चाहिँ बाहिरी रूपमा यसो हेरेर होइन कस्तो छ भनेर हामी जाँच्छौँ भने परमेश्वरले चाहिँ हामीले जसरी हेर्नुहुन्न। हाम्रो जुन दृष्टिकोण छ अनि त्यो दृष्टिकोण चाहिँ परमेश्वर र हाम्रो त्यो दृष्टिकोण चाहिँ आकाश पतालको फरक छ है। अनि जुन दृष्टिकोणले हामी हेर्छौँ परमेश्वरले चाहिँ त्यो दृष्टिकोणले हेर्नुहुन्न। अनि हितोपदेश 4:23 चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ हामीले आफ्नो हृदयलाई चाहिँ शुद्ध पार्ने कुरा रहेको छ, किनकि हाम्रो हृदय चाहिँ सारा जीवनको मूल हो। हाम्रो हृदयमा चाहिँ कस्तो कुराहरू छ, शुद्ध हुने कुरा कि अशुद्ध हुने कुराहरू होइन, सारा जीवनको मूल हाम्रो पापी स्वभावहरू होइन, त्यो कुराहरूले चाहिँ हाम्रो जीवनलाई नै नरकमा पुर्याउने कुराहरू गर्दछ। जस्तै व्यभिचार भयो होइन, परमेश्वरले यति पनि रुचाउनुहुन्न कि व्यभिचार चाहिँ। अनि यसकारण चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ सबैभन्दा जसरी शास्त्री र फरिसीहरूले चाहिँ बाहिरी होइन, बाहिरी रूपमा शुद्ध हुने कुराहरूमा जोड दिन्थे भने आज हामीले चाहिँ बाहिरी रूपमा होइन तर परमेश्वरले चाहिँ हाम्रो हृदयको कुरालाई जान्नुहुने र हाम्रो हृदयमा चाहिँ शुद्ध कुराहरू भएको चाहनुहुने भएकोले चाहिँ हामी चाहिँ शास्त्री र फरिसीहरू जस्तो होइन, तर हामी चाहिँ आत्मिक रूपमा चाहिँ परमेश्वरले मनपर्ने कुराहरू रुचाउने र अनि हाम्रो हृदयको शुद्धताको बारेमा चाहिँ हामीले ध्यान दिनु जरुरी रहेको छ। र आज तपाईँहरूलाई निष्कर्षमा भन्न चाहन्छु कि आज तपाईँ र म पनि शास्त्री र फरिसीहरू जस्तो त छैनौँ, जसले होइन बाहिरी रूपमा चाहिँ देखावटी रूपमा होइन परमेश्वरको आराधना गर्ने, परमेश्वरको उपस्थितिमा जाँदाखेरि चाहिँ होइन हाम्रो मुखबाट मात्र परमेश्वरको आराधना गर्ने कुरा त गरिरहेका छैनौँ। यदि हामीले अनि त्यस्ता कुराहरू गरिरहेका छौँ भने हामीले चाहिँ हाम्रो त्यो कुराहरूलाई त्यागेर चाहिँ हाम्रो हृदयलाई चाहिँ सफा बनाउनुपर्छ र परमेश्वरको अगाडि चाहिँ ग्रहणयोग्य हृदय चाहिँ हामीले तयार गर्नुपर्छ। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह।